Hello everyone, welcome back to my channel. अनि गुड मर्निङ। अहिले चाहिँ बिहानको 4 बजिरहेछ। अनि म चाहिँ खास गरी मर्निङ वाक हिँडेको मासतिर एउटा नयाँ ठाउँ। अनि आज चाहिँ छुट्टी हो खास गरी, अनि त्यही भएर म भ्लग बनाउनु जाँदैछु। सो कस्तो लाग्छ हेर्दै गर्नुहोला। आकाश चाहिँ यसरी लागिरहेछ जुन होइन, यसरी लागिरहेको छ। म चाहिँ बाटोमा छु। अनि यहाँदेखि मासतिर पुगेपछि चाहिँ मेरो साथीलाई भेट्छु। तर बिहानै पनि अलिक गर्मी गर्मी। साथीहरू, अघि चाहिँ त्यति राति थियो, अहिले त्यो उज्यालो भइसक्यो। अनि यहाँनिर यतै उर्मिला छोडै हो। अनि यहाँ बिहान बिहानै हिजो पनि हिँडायो, अनि आज पनि निन्द्रामै उठाएर हिँडाउँदैछ।
सुन्दैन मलाई।
म निन्द्रामा हिँड्दैछु कि होसमा थाहा छैन, तर शीतल भइरहेछ। फाइनली साथीहरू हाम्रो ठाउँमा आइपुग्न थिएँ। ओह्रालोले गर्दाखेरि चाहिँ मेरो खुट्टा कैँडा लागेको जस्तो भइरहेछ। यो चाहिँ ओसो छेउमै रहेछ क्या। यति 4 बजे उठाएर यो उर्मिलाले ऊ चाहिँ तल जाँदैछ। सो हेर्दै गर्नु होला। त्यो चाहिँ यस्तो छ साथीहरू। साथीहरू गर्मी भएर केही छैन, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। कस्तो देखिरहेको छ साथीहरू, यस्तै छ जिन्दगी।
यहाँ चाहिँ पूजा गर्ने ठाउँ पनि छ।
के पूजा गर्छ यहाँनिर?
यहाँ
सुँगुर फार्म के भन्छ अरे?
हेनाटेन भन्छ हौ, ए युमा हेनाटेन। यहाँ चाहिँ के विकली स्याटरडे आएर पूजा गर्दा हुन्छ क्या, उता त यहाँ पूजा ठाउँ क्या।
के हुन्छ यहाँ पूजा गऱ्यो भने चाहिँ?
यसो आफ्नो भाकलहरू पुरा हुन्छ अरे भन्ने मान्यता आउने भएन। पहिला एक दुईचोटि त आएको थियो, आएको छैन।
I was scared.
त्यो ढुङ्गामा चिप्लेलाई साथी,
तर्स्यो
त्यो भ्लगमा आउला नि।
कस्तो तर्स्यो हौ, कस्तो स्पिड।
यहाँ चिप्लेलाई
हंसले ठाउँै छोडेर आत्मा मासतिर निस्केर फेरि जिउमा चढ्यो। यो मान्छे त यस्तो यस्तो ठाउँतिर चाहिँ के किन आउँछ जस्तो लाग्छ यो उर्मिला।
खोला आएको थिएन भने यता तल तलैबाट घुम्दै घुम्दै थियो।
हँ?
यता तल खोला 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 रहेन नि त्यो त।
म त यस्तोतिर त लास्टै उयो हुन्छ, म त डर लाग्छ। कहिले त हिँडेको छैन।
हिरो पर्छ क्या अब्सट्याकलहरूतिर पनि कहिले काहीँ।
यस्तो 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 स्केयर, कस्तो डराएको जस्तो हुन्छ। यता यो कुकुरलाई चाहिँ कति आपत हुँदो रहेछ हौ, म भन्दा छिटो ठोक्किँदै हिँड्छ। साथीहरू बिहान 4 बजेदेखि उठेर हिँडेको यही हेर्नुको लागि है।
होइन, मेन आउनु बाटो
ए मेन ठाउँमा आउनै बाँकी छ अरे। मेरो लाइफको चाहिँ यस्तो यात्रा भनेको चाहिँ, यस्तो खाच्चलाङ खुच्चुलुङ यात्रा भनेको चाहिँ पहिलोचोटि हो। अब यस्तो पानी पनि रहेछ सानो सानो। बा
यो त पानी पिउँदा हुन्छ नि।
हँ, कहाँको पानी खानु?
पानी यहीँको
नखाने यार, मर्छु फेरि म चपाइतेको पानी खाएर।
मुनिको पानी भन्छ।
यस्तो धेरै यो त अनि श्रमदान गरेर लिएकै पाइप जस्तो छ त।
होइन, यहाँ यो पाइपबाट चाहिँ लान्छ क्या कता कता। यो त उयो माथि सर्दु खोलाको हो नि।
सर्दु खोलाको चाहिँ हो।
अँ, यो मेन मुहान यिनीहरू हो क्या, यहाँबाट भेला पार्दै पार्दै चाहिँ लान्छ क्या।
यो तिम्रो केराबारी चाहिँ तिमीहरूले रोपेको?
अँ
को को ल्याएर छिमेकी भएर?
होइन, हामीले नै हाम्रो मात्र के कुरो छ हेरेर हिँड्ने।
ए कहिले रोपेको?
एकछिनमा भन्छु त्यो राख न।
सो हामी चाहिँ यत्रो पारीदेखि आएको, यो खोलादेखि।
यो खोलादेखि ती
आकाश कस्तो राम्रो।
आजको मर्निङ चाहिँ यस्तो छ साथीहरू। बिहान जुन लागिरहेको थियो,
डर घाम लागेको थियो नि।
अझ बादलहरू यस्तो छ। अनि यो कुकुर, अघि यो कुकुरले गर्दाखेरि नै म तर्सेको। अझ हामी केरा गाडीमा,
केराबारी
ए केराबारीमा आइसकेको। यहाँ ऊ त्यही हो केराको थम्बा।
केराबारी सक्नु लाग्यो। यो के? यो lemon grass,
Yes, I know that.
Lemon grass कस्तो मिठो हुन्छ, खान्छ तिमीहरू?
केरा घारीमा आइपुग्यौँ, केराको बोट आइपुग्यौँ। यो चाहिँ हाम्रो मेरो साथीको रहेछ। अन्त बिहान 4 बजे उठाएर उसले अनि यहाँनिर लिन आएको।
यहाँ त पाक्ने बेला भएको रहेछ।
अनि यहाँनिर चेक गर्दैछ उसले। काट
दुई घडी त देख्छ।
दुई घडी देखियो रे, खोइ म त एउटा घडी पनि देख्दिनँ चस्मा नलाएर।
ए हो,
त्यो एउटा त देखेँ त मैले नि।
एउटा ऊ माथि परबाट आउँदै
यो चाहिँ यो सुन्तलाको बोट कि निबुवाको बोट हो?
निबुवा त
छैन त एउटै पनि।
फलेन बेला।
एउटा दाना चाहिँ फलेको रहेछ हौ।
ए केरा त फलेको रहेछ, फलेको नानी भएको चाहिँ रहेन
लैजाने। ओ यो तल्लैसम्म हो उर्मिला?
यहाँसम्म। यहाँ उतादेखि यहाँ यो छ नि, यो दुईवटा 3 फिट त भएको त्यहाँसम्म।
अँ ए यहाँ पनि एउटा फलेको रहेछ, यहाँ एउटा। हामी चाहिँ ऊ परको तेर्सो बाटोबाट आएको है। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हालत यस्तो खराब भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हालत यस्तो खराब भइरहेछ, गर्मीले हपहप ठ्यापठ्याप। अब होइन यस्तो छ। चस्मा पनि लाइनँ, कपाल पनि मैले बिहान उठेकोले हतार हतारमा
सयबिन फलेको रहेछ, टिपेर लानुपर्छ।
झिङ्कुरेर केरा चाहिँ मतलब उसको बोटको केरा चाहिँ पाकेको रहेन रहेछ। हेर्नु मात्रै लिएको अरे यत्रो 4 बजे उठाएर।
अनि कति फलेको छ हेर्नु परेन?
अब यसलाई काट्न काट्नै भयो अरे उसले।
अब अलिक हप्तातिर आउनुपर्छ। दुई घडी चाहिँ हुन्छ होला, 2 हप्ता जतिमा। अनि दुई घडी चाहिँ लाग्छ होला एक महिना, त्यो सानो सानै छ क्या। गर्मीमा तर छिटै हुन्छ केरा।
भगवान्, 4 बजे उठेर आएको यस्तै छ हालत। सो अहिलेसम्म हेरिदिनु भएकोमा।
4 बजी हुन्छ। अझै छ तल बाटो, एकछिन सो नभन अहिले। तल खोलाको बाटो जानुपर्छ र
किन त्यत्रो खोले खोला?
सर्टकट छ।
ए अगाडिबाट त गरिरहेछु त हौ। म हेर्नुहोस् साथीहरू, मेरो साथीको अर्ग्यानिक धारा। नखाउ न हौ पानी त। ओ my God यार, माछा पनि खाइ पठाउँछ होला।
आँखा बढेर सबै खाइदिनु
हामी चाहिँ उयो पारीबाट आएको है, उयो माथि केरा घारीबाट, उयो माथि केरा घारी। उसले यही पानी खायो हेर्नु साथीहरू। आमामा त्यो पानी खाएर स्ट्रङ भएको अरे साथीहरू।
गरिदिनुहोस् त गाइजहरू। माथि त खोलामा अघि देख्नु भएको छ होला, अघिको भिडियोमा छ। थोरै थोरै पानी भेला पारेर यसरी यो पौडी खेल्ने जस्तो कुवा जस्तो बनाउनुहुन्छ होइन, यहाँ पानीको काम गर्ने मान्छेहरूले। अनि यहाँबाट पाइप उयो गरेर तल तल ट्याङ्कीतिर सप्लाई भएर अनि धरानेवासीहरूमा पानी वितरण हुन्छ। ऊ त्यसरी हेर्नुहोस्,
ए ए यो ढुङ्गामा?
ढुङ्गाले त पाइप खिचाएको छ नि होइन, त्यो पाइपबाट ऊ त्यो कालो पाइप हुँदा हुँदै ठुलो पाइप हुँदा हुँदै त उयो ट्याङ्की होला क्या, ऊ त तलकेर त त्यहाँ भेला भएर त्यहाँबाट बाँडिन्छ क्या तल कता कता पुगाउनु।
अँ ए अँ अँ यो चाहिँ ट्याङ्की।
अँ ऊ त्यो तलको त्यो जालीको त यतापट्टिको त्यो हो क्या, त्यसरी लान्छ क्या।
ए यहीँको
सर्दो खोला यही हो,
सर्दो खोला यही रहेछ, सुकेर यसरी।
माथि हो।
अघिको पानी चाहिँ यहाँबाट सर्कुलेट भएर आउँदो रहेछ, यही ट्याङ्की रहेछ।
होइन
जे पाए त्यही।
हेर्दा ट्याङ्की जस्तो देखिन्छ उता हेर त, तर होइन।
हेलो साथीहरू, प्राणीको स्रोतको संरक्षण गरौँ।
हामी चाहिँ माथि परदेखि अहिले यो बाटो आइसक्यौँ। अब यहाँदेखि उकालो जाने हो। ल यहाँदेखि अब घारी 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 जान्छ। राइटोल। ल ठिक छ, त्यसो भए यहाँ पानी देख्न सक्नुहुन्छ। सो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। धेरै हिँडेकोले गर्दा गलेको जस्तै भयो, अनि त्यही भएर फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ आजको मेरो छोटो मिठो भ्लग र केराबारीको घुमाइको यात्रा यहीँ एन्ड गर्न चाहन्छु। So bye bye.